देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
राष्ट्रपतिजीले पर्खेर बस्नु हुँदैन, उहाँले सही गरेर पठाउनु पर्छ। यसले चाहिँ धेरै ठुलो चाहिँ के अरे यो संवैधानिक जटिलताहरू सुन्नुहोस्, त्यो भन्नु त्यो संविधानको स्पिरिटको यदि त्यसो
तर राष्ट्रपतिले त पठाउँदिनँ, राष्ट्रपतिले पठाउँदिनँ भनिसक्नु भएको छ, सहमति नभइकन भनी आइसकेको छ बाहिर।
आछ भनेदेखि अब तपाईँले भन्नुभयो त्यही सत्य हो भने त्यो चाहिँ हुनु हुँदैन। त्यो चाहिँ संविधानको भावना अनुसार भएन, त्यो भएन।
त्यो भइरहेको भने सरकार कन्टिन्यू गइरहेको छ। यो सरकार राष्ट्रपतिले त्यो गर्नु भएन भने सरकार
होइन, उहाँले गर्नुपर्छ। कसरी कसरी सुन्नु न,
राष्ट्रपतिले गर्दिनँ भनिसकेको
कन्टिन्यू गइरहेको
यो जब गर्दिनँ भनेर मिल्छ, संविधान विपरीत उसै जो पनि जान्छ भन्यो भनेदेखि भोलि त्यही हुन्छ। त्यसरी चाहिँ देश चल्छ, संविधानलाई लत्याएर देश चल्छ, चल्दैन। त्यसकारण त्यो भन्न मिल्दैन। त्यस हुनाले यसलाई चाहिँ यो तत्काल चाहिँ सही गर्नुपर्छ र संविधानको व्यवस्था अनुसार, कानुनी व्यवस्था अनुसार पनि अप्पर हाउसको गठन जहाँ चाहिँ महिलाहरूको एक तिहाई चाहिँ सुनिश्चितता पनि त्यहाँ हुने, समग्रमा समग्र सदन तल्लो र माथिल्लो सदन गरेर चाहिँ एक तिहाईको सुनिश्चितताको व्यवस्था छ। त्यो सुनिश्चितता नभएसम्म, माथिल्लो सदनको पूर्णता नपाएसम्म यहाँ चाहिँ के छ भनेदेखि फेरि सरकार गठन गर्ने प्रक्रिया नै अगाडि बढ्न सक्दैन भने त गठन
किन बढ्दैन? निर्वाचन आयोगले प्रतिनिधि सभाको रिजल्ट दियो भने
छ।
कस्तो रिजल्ट दियो भनेर भन्ने हुन्छ।
समानुपातिक
रिजल्ट दिनु एउटा कुरा हो, तर चाहिँ कानुनी संवैधानिक व्यवस्था के छ, कानुनविदहरूले भनिराखेका छन्।
होइन, यो राष्ट्र
त्यसमा चाहिँ सुन, महिलाहरूको हो एक तिहाई दुवै सदन गरेर एक तिहाईको सुनिश्चितता गर्ने व्यवस्था छ। माथिल्लो सदनबाट पनि मन्त्री परिषदमा आउन सक्दछ, त्यसको लागि पनि त्यो व्यवस्था छ। भनिसकेपछि यो सम्पूर्ण तल्लो र माथिल्लो सदनको त्यो चाहिँ गठन भइसक्नु परेन। त्यस हुनाले यो गठन के कारणले रोकिया छ? यो प्रधानमन्त्रीज्यूको कारणले रोकिया हो, नेपाली काङ्ग्रेसको कारणले रोकिया हो? यो त किन रोकिराखेका छ भनेदेखि यो खास गरेर चाहिँ एमाले पार्टी होइन, हामीले भने अनुसार नै हुनुपर्छ उहाँ भन्दै हुनुहुन्छ। राष्ट्रपति, सम्माननीय राष्ट्रपतिजीले त्यही कुरालाई महत्त्व दिएर चाहिँ सहमति गरेर ल्याउन, सहमति गरेर ल्याउनुहोस् भनिरहनु भएको छ। संविधानको स्पष्ट व्यवस्था हुँदा हुँदै पनि जहाँ चाहिँ सहमतिको कुनै गुन्जायस छैन, सरकारले ल्याएको चाहिँ अध्यादेश या चाहिँ त्यो के छ भनेदेखि त्यहाँ चाहिँ बिल हो, त्यसलाई चाहिँ उहाँले चाहिँ सही गर्नुपर्छ। सही गरेर चाहिँ जति चाहिँ यो चाहिँ रोकिन्छ उति यसले चाहिँ संवैधानिक जटिलता, यसले संवैधानिक जटिलता पैदा गर्छ, संवैधानिक जटिलता पैदा गर्छ।
तर रामवरण यादवले पहिले रामवरण यादवले लोक
यो संवैधानिक जटिलता पैदा गर्ने कुरो चाहिँ राम्रो होइन। यसले चाहिँ भविष्यमा चाहिँ नराम्रो एउटा नजिर प्रदान गर्छ र राष्ट्रपतिजीले जुन एउटा चाहिँ सबैको साझा राष्ट्रपति भएर चाहिँ अहिलेसम्म बस्नु भएको छ, त्यसमा पनि चाहिँ अप्ठ्यारो चाहिँ स्थिति ल्याउँछ। त्यसकारण मलाई लाग्दछ यो तत्कालै यसलाई चाहिँ अब अरू यो मुद्दा सहमति गरेर ल्याऊ अथवा यो गरेर ल्याऊ भन्ने कुरा भन्नुको सट्टा यो चाहिँ अब यसलाई चाहिँ टुङ्ग्याएर अब माथिल्लो सदन गठन हुने प्रक्रियालाई तत्काल चाहिँ अगाडि बढाउनुपर्छ। यो निर्वाचन आयोगको पनि केही कुरा होइन, उहाँहरूले चाहिँ के छ भने सजिलोको लागि भन्नु भयो, कसैको सजिलोको लागि चाहिँ यो एउटा प्रणालीमा जाने या नजाने भन्ने चाहिँ कुरो आउँदैन। त्यस कारण त्यो चाहिँ गर्नै नसक्ने, ऊ गर्नै नसक्ने त्यस्तो जटिल पद्धति पनि होइन, त्यसको चाहिँ सिस्टम छ। र यो चाहिँ समानुपातिक जुन भावना चाहिँ संविधानमा छ, यो माथिल्लो सदन त झन् त्यस्तो हुनैपर्छ भन्ने व्यवस्था छ। तल्लो सदन समेत यो चाहिँ समानुपातिक 40% भइराखेको अवस्थामा प्रत्यक्षमा पनि त्यही अनुसार चाहिँ मिलाउनु पर्छ भनिराखेको अवस्थामा माथिल्लो सदन चाहिँ नहुने भन्ने कन्सेप्ट कहाँबाट आयो? र यो सरकारले जुन प्रस्ताव लगेको छ, अध्यादेश लगेको छ, यो माओवादी पार्टी समेत सरकारमा छ। उहाँले काहीँ पनि कतै पनि त्यहाँ चाहिँ सहभागिता हुँदा हाम्रो चाहिँ यसमा चाहिँ असहमति छ, असहमति जनाएर चाहिँ हामी चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ यो अलग मत छ भनेको अवस्था छैन। भनिसकेपछि उहाँहरूले पनि माओवादी नेतृत्वले मलाई लाग्छ यसमा पनि स्पष्ट एउटा दृष्टिकोण चाहिँ दिनुपर्छ र हामी चाहिँ चाँडोभन्दा चाँडो, कुनै हामीलाई चाहिँ रहर छैन कि यो चाहिँ सरकार हो, यो चाहिँ 2 वर्ष चलाउनुहोस्, 5 वर्ष चलाउनुहोस्, उहाँहरूले सक्नेसम्म चलाउनुहोस्, त्यसमा केही कुरो भएन।
रोकिराख्यो भने सरकार
रोक्यो
राष्ट्रपतिले यदि अध्यादेश रोकिराख्नु सरकार गइरहेको छ।
अब उसो भए त भोलि चाहिँ म राष्ट्रपतिले नै मैले नै चलाउँछु भन्नुभयो भने के गर्नु? मै नै कार्यकारी हुँ भन्नुभयो भने के गर्नु? अब त्यसलाई चाहिँ हामीले संविधानको व्यवस्था एउटा छ, व्यवस्थाभन्दा बाहिर कोही जानु मिल्छ?
हामी त उहाँलाई चाहिँ एउटा सम्मान गर्छौँ, त्यसै हुनाले सम्मानीय माननीय मात्रै होइन, सम्मानीय राष्ट्रपति भन्छौँ।
जनमत प्राप्त दलहरूले यो चाहिँ सरकारले ल्याउन अहिले जनमत
कस्तो जनमत भने के हो? के हो जनमत भने? जनमत भने के हो? जनमत भने के हो? जनमत काङ्ग्रेसको जनमत छैन, सबभन्दा ज्यादा प्रत्यक्ष भोट काङ्ग्रेसले प्राप्त गरेको छ।
दलहरूको
यो समानुपातिकमा पनि काङ्ग्रेसको मत अलिकतिले केही हजारले मात्रै चाहिँ एमाले भन्दा चाहिँ कम हो भनेपछि जनमतको के कुरा गरिन्छ? जनमत त उहाँहरू दुईटा दल मिल्नुभयो, मिल्दाखेरि चाहिँ अलि चाहिँ बढी देखियो, तर अझै एउटा दल त हुनु भएको छैन। भनेपछि नेपाली काङ्ग्रेस कुनै दलभन्दा यहाँ चाहिँ कमजोर छ भने नठान्नुहोस्। र यही स्थिति सधैँ पनि रहने, यस्तै चलिरहन्छ। अब 50 वर्ष उहाँले चाहिँ चलाउँछु भने आज चल्नेवाला पनि छैन। त्यो ठाउँमा पुग्दै पुग्दै 50 वर्ष चाहिँ 5 वर्ष पुग्न गाह्रो छ। भनिसकेपछि यस्तो अहङ्कारपूर्ण कुरा हामी कसैले पनि कुनै पनि पार्टीबाट हामी त अहङ्कारको कुरा त गर्दै गर्दैन, काङ्ग्रेसले कहिले गरेकै छैन। त्यो अहङ्कारपूर्ण कुरा गर्ने भयो भने हाम्रो पार्टी सभापति प्रधानमन्त्रीले चाहिँ 10वटा चाहिँ स्टेटमेन्ट दिएर हिँड्नुहुन्थ्यो होला। तैपनि उहाँले चाहिँ कतिपय सुझाव आउँदाखेरि पनि होइन अहिले चाहिँ हामी कन्फ्रन्टेसनमा जानु हुँदैन, तर चाहिँ के छ भनेदेखि राष्ट्रपतिजीले जुन उहाँको संविधानले जुन व्यवस्था गरेर त्यो अनुसार उहाँले चाहिँ सही गर्नुपर्छ
गङ्गाजी एउटा प्रश्न।
त्यसैले पार्टीको कुराकानी गरौँ न।
भनेर गरिरहनु भएको छ। त्यस हुनाले चाहिँ यो चाँडोभन्दा चाँडो यो चाहिँ गाँठो फुकाउने अब राष्ट्रपतिको हातमा छ, सम्मानित राष्ट्रपति उहाँले चाहिँ फुकाएर यो चाहिँ माथिल्लो सदन तत्काल गठन गरेर तत्काल गठन गरिसकेपछि तत्काल नयाँ सरकार बन्ने प्रक्रिया चाहिँ अगाडि बढ्नुपर्छ र उहाँहरूलाई हाम्रो शुभकामना। धन्यवाद।
ए सुन्नु, पार्टी सभापति देउवा अयोग्य असक्षम भन्न थालिसकेका छन्, अनि नेतृत्व चेन्ज गर्ने भनेर युवा लागेका छन्।
गगन थापाले हिजो भेला बोलाएर भनिसक्नुभयो हस्तक्षेप गर्ने भनेर, हस्तक्षेप गर्ने पार्टीमा
दलको नेता पनि बुढाखाडा भन्दा युवा हुनुपर्छ भनेका छन्। के गर्ने, साँच्चै हो?
होइन, म यो चाहिँ के छ भने एउटा टिप्पणी गर्दै हिँडेर त्यसबाटै त्यसकै एउटा चाहिँ पछि लाग्ने सोच गलत हो भन्ने मलाई लाग्छ। हामी सस्तो लोकप्रियताको पछाडि हामी कोही पनि लाग्नु हुँदैन। मूल कुरो के हो भने हाम्रो पार्टीको फर्म छ। हामी सबैलाई थाहा छ दुईटा कम्युनिस्ट पार्टीहरू चाहिँ मिल्नु हो। दुईटा पार्टीको चाहिँ जोड्दाखेरि चाहिँ उहाँहरूको बढी देखिएको हो। हाम्रो मत अहिले 29%बाट चाहिँ 31% पुगेको छ, प्रत्यक्षमा चाहिँ 35%, सबभन्दा ज्यादा हामीले चाहिँ 37% मत ल्याएको छ, सबभन्दा ज्यादा ल्याउँदा यो 47 साल पछिसम्म कुरा गरे। हामी कमजोर भएको छैनौँ। उहाँहरू दुई थरी मिल्दा चाहिँ अलिक कम हाम्रो चाहिँ सङ्ख्या देखियो, समानुपातिकमा त अझ हाम्रो बराबरी नै सङ्ख्या छ। र अब हामीले चाहिँ यो 35% या 31%मा हाम्रो चाहिँ मत सीमित नगरेर 42-44% अर्को 5 वर्षमा चाहिँ मत पुर्याउने हिसाबले नेपाली कांग्रेस पार्टीले चाहिँ काम गर्नुपर्छ र नेपाली काङ्ग्रेसको नेतृत्वले चाहिँ यो आधुनिक शैली अपनाउनुपर्छ, आधुनिक वैज्ञानिक व्यवस्थापन प्रणालीलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। यो विषयमा केन्द्रीय समितिमा बृहत छलफल गरेर त्यसबाट जे निष्कर्ष निस्किन्छ त्यो निष्कर्षको आधारमा हामी चल्नुपर्छ।
नेतृत्व परिवर्तनको कुरा आएको छ, नेतृत्व परिवर्तन
अपरिपक्व किसिमबाट अब परिणाम आउन थालेको छैन, अब यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ अपरिपक्व कुरा हो। यो चाहिँ केन्द्रीय समितिमा छलफल गर्नु, ती सबै बोल्ने साथीहरू केन्द्रीय समिति हुनुहुन्छ, केन्द्रीय समितिमा बोल्नु पर्यो, आधारसहित प्रस्तुत हुनु पर्यो, त्यहाँ प्रस्तुत भएर अनिखेर चाहिँ छलफल गर्नु पर्यो, त्यहाँबाट जे निष्कर्ष निस्किन्छ त्यो अनुसार चाहिँ हामी चल्नु पर्यो। त्यसरी चाहिँ पार्टी चल्छ। त्यसकारण हामी चाहिँ उत्ताउलो भएर चाहिँ टिप्पणी गर्दै हिँडेर र एकले अर्कालाई चाहिँ हामीले एक्युज गरेर एकले अर्कालाई, एकले सुन्नुहोस्, एकले अर्कालाई हामीले चाहिँ दोषारोपण गरेर चाहिँ पार्टी बल्ने हुँदैन।
शेरबहादुर दाइले हस्तक्षेप गरेर निकाल्ने भने जस्तो डाक्टर महत,
त्यसमा चाहिँ त्यसको चाहिँ छलफल गर्ने त्यसको संयन्त्र छ, ठाउँ छ, त्यो संयन्त्रमा त्यो ठाउँमा छलफल गर्नु पर्यो। अनिखेर चाहिँ कसको तर्क कसको कुरामा के वजन छ, के आधार छ भन्ने आधारबाट निष्कर्ष निस्किन्छ नि। अनि त्यो निष्कर्षलाई हामीले एक मनले एक भएर चाहिँ हामीले चाहिँ फलो गर्नुपर्छ। हामी त्यसरी जानुपर्छ। त्यो भयो भने हाम्रो पार्टी बलियो भएर त मैले भने नि समग्र कुरो केन्द्रीय समितिमा छलफल भएपछि त्यहाँ सबैको आफ्नो तर्क आउनु पर्यो।
उसमा नेतृत्व परिवर्तन हुन सकिन्छ। सभापति
जो साथीहरूले चाहिँ बाहिर चाहिँ तर्क प्रस्तुत गर्ने, केन्द्रीय समितिमा पहिला तर्क प्रस्तुत गर्नु पर्यो। त्यहाँ तर्क प्रस्तुत गरेपछि अनिखेर चाहिँ बाहिर जाने कुरा हुन्छ, पार्टी त्यसरी चल्छ। त्यस कारण त्यहाँ चाहिँ तर्क प्रस्तुत गर्नु पर्यो र त्यो तर्क चाहिँ त्यहाँको चाहिँ जुन हाम्रो संयन्त्र छ केन्द्रीय समिति, त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ कार्य सम्पादन समिति, त्यसमा प्रिभेल हुनु पर्यो। त्यसको आधारमा अनिखेर एउटा चाहिँ रोड म्याप हामीले तय गरेपछि त्यो अनुसार न अनिखेर हामी जाने हो। अहिले हामी चाहिँ उताउलो भएर चाहिँ टिप्पणी गर्दै गएर हिँडेर एकले अर्कालाई चाहिँ दोष देखाएर त त्यसको चाहिँ निष्कर्ष निस्किँदैन। गर्ने उसमा थिएन, तपाईँले उहाँलाई बोलाइहाल्नुभयो। मूल कुरो बाधक हाम्रो प्रधानमन्त्री होइन, अध्यादेश राष्ट्रपतिजीको टेबलमा छ। उहाँले जति चाँडो सही गर्नुहुन्छ उति चाँडो उहाँले चाहिँ छोड्नुहुन्छ। उहाँलाई कुनै रहर छैन, मैले पटक पटक दोहोऱ्याएको छु,
मलाई त्यो अप्ठ्यारै छ है, म होइन बस्नु।
कुनै रहर छैन त्यो त्यहाँ बसिराख्ने। पहिलो कुरा स्पष्ट। अर्को कुरा, उहाँहरू सरकारमा अहिले पनि हुनुहुन्छ, सरकारले पठाएको अध्यादेश हो। कुनै राज्य व्यवस्था समितिले त्यो सर्वसम्मति पठाएको भन्ने पनि होइन। त्यसमा चाहिँ विमति उठ्या थियो। निर्वाचन आयोगले पठाएको भने पनि उहाँहरूले चाहिँ भन्नै भएको छ, मैले भनेको कुरा होइन। यो चाहिँ गर्न अप्ठ्यारो हुन्छ, यो कम्प्लिकेटेड निर्वाचन प्रणाली छ भनेर उहाँहरूले भन्नुभयो। यो निर्वाचन आयोगले चाहिँ भन्ने पनि होइन। निर्वाचन आयोगले त के छ भने संविधानको जे व्यवस्था छ त्यसैको लागि कानुन हो, अध्यादेश ल्याउनु परेको कारण त्यही हो। संविधानले एउटा समानुपातिक समावेशी स्पिरिट छ, त्यो स्पिरिटलाई एकल संक्रमणीय निर्वाचन प्रणालीले त्यसलाई चाहिँ रिफ्लेक्ट गर्छ। त्यस हुनाले चाहिँ एकल संक्रमणीय प्रणालीमा जानुपर्छ भनेर सरकारले चाहिँ त्यो पठाइसकेपछि त्यसमा चाहिँ कुनै सर्वदलीय सहमतिको चाहिँ आवश्यकता चाहिँ छैन। र त्यसो हो भने त हरेक विषयमा अब सर्वदलीय, मैले भनिसकेँ, सरकार निर्माणमा पनि सर्वदलीय सहमति चाहियो, अरू चिजमा पनि चाहियो। त्यो खाले नजिर स्थापना गर्न खोज्या हो भने चाहिँ बेग्लै कुरा हो। त्यसकारण यसमा कुनै चाहिँ आधार छैन र सरकारले ल्याएको जुन चाहिँ प्रस्ताव छ त्यो लजिकल छ, संवैधानिक छ र संवैधानिक भावना अनुसार राष्ट्रपतिजीले एकछिन पनि त्यो चाहिँ विधेयकलाई चाहिँ यो अध्यादेशलाई रोकेर राख्नु मिल्दैन। त्यो खुलेको दिनमा यो अप्पर हाउस चाहिँ पूर्णता पाउँछ, निर्वाचन प्रक्रिया तत्कालै अगाडि बढाएर पूर्णता पाउँछ। पूर्णता हुने बित्तिकै उहाँहरूले जति सक्दो चाँडो लिन चाहनुहुन्छ लियो।